नमस्कार आदरणीय मित्रहरू, यहाँहरूसँग हामीले विभिन्न समयमा विभिन्न सन्दर्भहरू मार्फत सत्सङ्ग गर्दै आइरहेका छौँ। देशैभरि रेडियोमा जीवन गङ्गा भन्ने कार्यक्रम यहाँहरूले अवश्य सुन्नुभएको छ। हरेक बिहान विभिन्न रेडियो स्टेसनहरूमा कार्यक्रम जीवन गङ्गा मार्फत हामी तपाईँसँग सत्सङ्ग गर्न वर्षौँदेखि आइरहेका छौँ। विभिन्न टेलिभिजनका कार्यक्रमहरूमा पनि तपाईँसँग विभिन्न विषयमा, जीवनका अनेक विषयहरूमा हामीले सत्सङ्ग गरिरहेका छौँ। त्यसबाहेक विभिन्न पत्रपत्रिकाहरूमा हामीले सकारात्मक चिन्तनसँग सम्बन्धित, जीवन निर्माणमुखी चिन्तनसँग सम्बन्धित साहित्यहरू मार्फत पनि सत्सङ्ग गर्दै आइरहेका छौँ। अब आजको यो जुन क्षण छ, तपाईँसँग सत्सङ्ग गर्न हामी जहाँ आइरहेका छौँ त्यो ठाउँ देवघाटदेखि नारायणघाट बिचको नारायणी नदीको किनार हो। यो दृश्य अत्यन्त सुन्दर छ, अत्यन्त शुभ्र, अत्यन्त राम्रो ठाउँमा हामी यतिखेर नारायणी नदीको किनारमा बसेर तपाईँहरूको बिचमा हामी आउने कोसिस गरिरहेका छौँ। प्रिय मित्र, म के बोल्ने, हजुरको अगाडि कसरी प्रस्तुत हुने, मेरो दिमागमा कुनै तयारी छैन। मैले देखिरहेको छु नारायणी नदी बगिरहेकी छिन्, नारायणी नदीको पानी बगिरहेको छ, दुवै किनारहरूमा सुन्दर बोट वृक्षहरू उभिरहेका छन्, हरियाली छ, चराचुरुङ्गीहरू चिरबिराइरहेका छन्। यो सबै देखिसकेपछि मलाई यिनकै बारेमा केही बोल्न मन लाग्यो, यिनकै बारेमा केही चिन्तन गर्न मन लाग्यो। आउनुहोस्, यो प्रकृतिका बारेमा, नारायणी नदीका बारेमा हामीले केही चिन्तन गरौँ, सत्सङ्गको प्रयास गरौँ। आत्मीय सज्जन, जीवन वास्तवमा यो नदी जस्तै हो हाम्रो जीवन। नदी हेर्नुहोस् त, हिमालयको काखबाट यो नदी बग्दै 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 आइरहेको छ, यहाँसम्म आइपुगेको छ र थाहा छैन समुद्र कति टाढा छ र समुद्रमा कहिले पुग्ने हो, तर पनि नदीको बग्ने यात्रा रोकिएको छैन। जीवनको यात्रा पनि यस्तै हो। हाम्रो जन्मदेखि मृत्यु पर्यन्त विभिन्न खालका परिचय पहिचानहरू लिएर हामी निरन्तर हिँडिरहेका हुन्छौँ, बाँचिरहेका हुन्छौँ। नदी पनि विभिन्न पहिचानका साथ बगिरहेको हुन्छ। हिमालयको फेदीबाट बग्ने क्रममा यो नदीको कुनै एउटा नाम थियो, त्यसपछि अलि तल आइपुग्दाखेरिमा यसको अर्को नाम भयो, त्यसपछि तल आउँदाखेरिमा अर्को नाम भयो। विभिन्न ठाउँमा आइपुग्दा विभिन्न नामहरू नदीले ग्रहण गर्दै अगाडि बढ्दै, ग्रहण गर्दै अगाडि बढ्दै गऱ्यो। तर त्यो कुनै पनि नाममा ऊ अडिएर बसेन, कुनै पनि नाममा ऊ अडिएर बसेन, ऊ निरन्तर रूपमा अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बगिरह्यो। नदीले हामीलाई के सिकायो त भन्दाखेरिमा हाम्रा विभिन्न पहिचानहरू हुन्छन्, आखिर ती सबै पहिचानहरू हामीले छोड्दै अगाडि बढ्दै, जोड्दै छोड्दै जोड्दै छोड्दै जोड्दै छोड्दै अगाडि बढ्नुपर्ने रहेछ। कुनै पनि एउटा पहिचानमा हामी सधैँ बस्यौँ भने, सधैँ रह्यौँ भने हामी समुद्रसम्मको यात्रामा पुग्न सक्दैनौँ। जस्तो पोखरामा आइपुग्दाखेरिमा नारायणी नदीको एक भाग सेती नदीको रूपमा परिचित थियो। सेती नदीको रूपमा त्यो सुन्दर पोखराको परिदृश्य देख्दाखेरिमा त्यो सेती नदीले अब म यहीँ बस्छु, म यहाँभन्दा अगाडि जान्न भनेर भन्ने हो भने त्यो सेती नदी फेरि नारायणी हुन पाउँदैन, त्यो फेरि नारायणी सागरमा गएर चाहिँ विलिन हुन पाउँदैन। हाम्रा पनि विभिन्न पहिचानहरू हुन्छन्। एउटा नदी हिमालयको काखबाट, त्यो फेदीबाट बग्न सुरु गरेर समुद्रसम्म नपुग्दासम्म उसका अनेकौँ नामहरू हुन्छन्, सयौँ नामहरू हुन्छन् र जब समुद्रमा त्यो नदी मिल्छ नि, त्यसपछि त्यसको कुनै पनि नाम हुँदैन। हाम्रो नाम सुरुमा पनि हुँदैन र जीवनको चाहिँ अन्तिमपछि पनि हाम्रो नाम हुँदैन। यही हाम्रो खासमा पहिचान हो। अर्थात् हामीलाई नाम हाम्रा अभिभावकहरूले दिनुहुन्छ, हाम्रो समाजले दिन्छ, हाम्रो देशले दिन्छ, अनि त्यही नामलाई हामी चाहिँ विभिन्न तरिकाले अभ्यास गर्दै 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 जान्छौँ, एउटा पहिचान बनाउँछौँ र आखिर त्यो पहिचान भने जीवनको केही क्षणको लागि मात्रै हो। मृत्यु पर्यन्त, मृत्युपछि हैन, जीवनको चाहिँ यो देहान्तपछि, जीवनको अन्त्यपछि त्यो पहिचान पनि अन्त्य भएर जान्छ। केही समय त्यसले काम गर्ला, 100 वर्ष, 200 वर्ष, 300 वर्ष, अलिकति राम्रो चर्चित मान्छे रहेछ भने 5-7 हजार वर्ष रहला, त्यसपछि अन्तत कुनै न कुनै क्षणमा त्यो पहिचान पनि समाप्त भएर जान्छ। यसको अर्थ के त भन्दा पहिचानका लागि हामीले काम नगर्ने भन्ने होइन। जीवन आफ्नै पहिचानका साथ अगाडि बढ्छ। विभिन्न पहिचानहरू हामी बनाउँदै जान्छौँ, ती सबै पहिचानहरूलाई फेरि हामीले छोड्दै जोड्दै छोड्दै जोड्दै छोड्दै जोड्दै अगाडि बढ्छौँ। यति राम्रो ठाउँ छ, वरपर चाहिँ वन जङ्गलहरूको यो सुन्दर दृश्य हामीले देख्न सक्छौँ। चराचुरुङ्गीहरू चिरबिराइरहेका छन्। यो नदीले मलाई यो कति राम्रो, कति मन पर्यो यो ठाउँ, अब म यहीँ बस्छु भनेर अघि नबढ्ने हो भने यसको यात्रा त सकियो। त्यसैले यात्रा गर्न चाहने मान्छेहरूले, जो मान्छे जीवनको यात्रामा अघि बढ्न चाहन्छन्, गतिशील हुन चाहन्छन्, उनीहरू कतै कुनै पनि ठाउँमा स्थिर भएर रहँदैनन्। स्थिर भएर हामी बस्नुको अर्थ के त भन्दा अब हाम्रो गति सकियो, प्रगति सकियो, हाम्रो अन्त्य यही हो भनेर हामीले ठान्नुपर्छ। अर्थात् रोकिनु नै वास्तवमा जीवनको अन्त्य हो। यसैले नदीले हामीलाई के सिकाउँछ त भन्दाखेरिमा बगिरहनुपर्छ, बगिरहनुपर्छ, अगाडि बगिरहनुपर्छ, अघि बढिरहनुपर्छ, जबसम्म हामी सागरलाई भेट्न सक्दैनौँ, जबसम्म हामीले समुद्रलाई भेट्न सक्दैनौँ। यसैले हाम्रा पुराणहरूमा, धर्मशास्त्रहरूमा त भनिएको पनि छ, आत्माबाट परमात्मासम्मको यात्रा जीवन हो। समुद्रलाई तपाईँले परमात्मा मान्न सक्नुहुन्छ जीवनका लागि। यसैले हामी जन्मियौँ एउटा आत्माका रूपमा र हाम्रो जीवनको उद्देश्य भनेको परमात्मामा गएर चाहिँ लीन हुनु, परमात्मा गएर विलीन हुनु र जीवनको चाहिँ अर्थलाई प्राप्त गर्नु। अर्थात् जीवनको आफ्नो खास पहिचान भनेको परमात्मा नै हाम्रो पहिचान हो, विशाल पहिचान। अर्थात् यो नदी जुन विभिन्न पहिचान ग्रहण गर्दै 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 आइपुगेको छ, अब यसले अन्तिममा उसले प्राप्त गर्ने पहिचान भनेको समुद्रको पहिचान हो, सागरको पहिचान हो। यसैले यो सानो अंश, यो सायद नदी यहाँसम्म आइपुग्दाखेरिमा यहाँका विभिन्न खोलाहरू यहाँ मिसिएका छन्, विभिन्न खहरेहरू मिसिएका छन्, विभिन्न छहराहरू मिसिएका छन्, विभिन्न खालका नालाहरू मिसिएका छन्। सबैले यहाँसम्म आइपुग्दा नदी बन्ने अवसर प्राप्त गरेका छन्। अब यो अवसर, यो नदी पनि अन्तिममा गएर समुद्र बन्ने अवसर प्राप्त गर्छ। जीवनको लक्ष्य भनेको पनि समुद्र हुनु हो। यसैले आउनुहोस्, नदीहरूबाट सिकौँ, हामी नरोक्यौँ, एक ठाउँमा अवरुद्ध नहौँ। चरैवेति चरैवेति जीवनको उद्देश्य भनेको प्रगति गर्नु हो, अगाडि बढ्नु हो, रोकिनु होइन, एकै ठाउँमा छेकिनु होइन, स्थिर भएर बस्नु होइन, अगाडि बढ्नु हो। यसैले अगाडि बढौँ। नदीका दुईटा छालहरू बग्दै बग्दै आइपुगेछन्। आइपुगिसकेपछि निश्चित ठाउँमा आइसकेपछि एउटा छालले के भनेछ भने, म त एकदमै थकाइ लाग्यो, म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ, म त यहीँ बस्छु, यहीँ रोकिन्छु, तिमी जाऊ भनेर एउटा छालले भन्यो। एउटा झोकाले, एउटा चाहिँ नदीको एउटा प्रवाहले भन्यो। त्यसपछि अर्को प्रवाहले के भन्यो त भन्दाखेरिमा, होइन, म त समुद्रसम्म पुग्नु छ, तिमीलाई अल्छी लाग्यो भने यहीँ बस, तिमीलाई बग्न मन लागेन भने यहीँ बस, तर म त बग्छु भनेर त्यो अर्को छाल चाहिँ अर्को प्रवाह, नदीको अर्को प्रवाह चाहिँ बग्न थालेछ। त्यो बग्दै गएको चाहिँ नदीको अर्को प्रवाह बग्न थाल्यो, बग्दै गयो, बग्दै गयो। यतापट्टि जुन अल्छी मानेर बग्न, हिँड्न अल्छी मानेर बसेको जुन नदीको प्रवाह थियो, त्यो एक ठाउँमा पोखरी जस्तो भएर जम्न थाल्यो, बस्न थाल्यो। बिस्तारै त्यो पोखरी भएर जम्न थालेको नदीको त्यो प्रवाहमा चाहिँ बिस्तारै अरू चाहिँ किराफट्याङ्ग्रा आउन थाले, पशुपक्षीहरू आउन थाले, तिनले पानी खान थाले, त्यहाँ चाहिँ दिसापिसाब गर्न थाले, पातहरू पतिङ्गरहरू ती चाहिँ त्यो तलाउमा, त्यो चाहिँ पोखरीमा चाहिँ खस्न थाले, बिस्तारै बिस्तारै भ्यागुताहरू कराउन थाले, बिच्छीहरू त्यहाँ बस्न थाले। कति सफा हिजोका दिनसम्म बग्दै आउँदा कति सफा त्यो नदीको त्यो पानी जब पोखरी बनेर त्यहाँ जम्न थाल्यो, त्यसपछि त्यो कुरूप देखिन थाल्यो, साह्रै दुर्गन्धित पलुषित देखिन थाल्यो, हेर्नुहोस् प्रदूषित देखिन थाल्यो। त्यसपछि पछि त पशुपक्षीले पनि पानी खान छोडे। अन्तिममा त्यो नदीको जुन प्रवाह त्यहाँ रोकिएर बसेको थियो त्यो पोखरी अन्तिममा सुकेर त्यही समाप्त भयो। तर बग्दै गरेको जुन अर्को प्रवाह थियो बग्दै गयो, बग्दै गयो, बग्दै गयो, बग्दै गयो र अन्तिममा समुद्र बनेर त्यसले आफ्नो जीवनको यात्रा सुरु गर्यो। यसैले प्रिय मित्रहरू, यो नदीलाई देखेर मैले यहाँहरूका बिचमा के कुरा निवेदन गर्न चाहन्छु त भन्दाखेरिमा हाम्रो जीवनको यात्रा पनि यस्तै हो। हामी बगिरहनुपर्छ, निरन्तर रूपमा हामी बगिरहनुपर्छ। बग्दै जानु नै जीवनको धर्म हो। एकै ठाउँमा रोकिनु, पोखरी बन्नु र त्यसपछि फोहोर चिजहरूलाई आफूभित्र राख्नु, भ्यागुता, त्यसपछि गङ्गटाहरू अनि त्यसपछि अरू चाहिँ प्रदूषित पात पतिङ्गरहरूलाई लिएर राख्नु जीवनको अर्थ होइन। बग्दै गएको पानीमा हेर्नुहोस् त, कुनै किरा फट्याङ्ग्रा पनि हुँदैनन्, कति सफा, कति कञ्चन, कति पवित्र। र बगिरहेको पानीमा नै मान्छेहरूले स्नान गर्न आउँछन्, कुनै पनि पोखरीमा कसैले पनि स्नान गर्दैन। त्यसैले अल्छी मान्छेहरूको नजिक गतिहीन मान्छेहरूको नजिक कोही पनि जाँदैनन्। मान्छेले तिनलाई पूजा गर्छन्, तिनलाई प्रार्थना गर्छन्, तिनलाई चाहिँ प्रशंसा गर्छन्। जो गतिशील हुन्छन्, प्रगतिशील हुन्छन्, तिनकै पछाडि दुनियाँ लाग्छ। यसकारण यो नदीबाट हामीले के सिक्न पर्यो त भन्दाखेरिमा हामी रोकिने होइन, हामी छेकिने होइन, हामी जम्ने होइन, हामी अनवरत प्रवाहित हुनुपर्छ। जबसम्म सागर भेट्न सकिँदैन, जबसम्म समुद्र भेट्न सकिँदैन, जबसम्म परमात्माको प्राप्ति हुन सक्दैन, जबसम्म विशाल आनन्द र ऐश्वर्यको प्राप्ति हुन सक्दैन, आध्यात्मिक ऐश्वर्य जो कहिले अखण्ड नाश हुँदैन, सदैव रहन्छ, अखण्ड आनन्द, त्यसलाई प्राप्त गर्नु, त्यो परमात्मा स्वरूपलाई प्राप्त गर्नु नै जीवनको वास्तवमा खास सन्देश हो, जीवनको खास अर्थ हो। यसैले आउनुहोस्, हामी परमात्माका वंशज, भगवानका चाहिँ वंशज, हामी आत्मतत्व हौँ। अब यो आत्मा त्यही परमात्मामा चाहिँ कसरी लैजान सकिन्छ, कसरी ग्रेट बन्न सकिन्छ, कसरी महान बन्न सकिन्छ, कसरी समुद्र बन्न सकिन्छ, कसरी विशाल बन्न सकिन्छ, हामी त्यो यात्रामा अघि बढ्दै जाउँ, बढ्दै जाउँ, अन्ततः हामी समुद्र बनेर नै जीवनको परम अर्थलाई प्राप्त गर्न सफल हुनेछौँ। आजको सत्सङ्ग यहीँ अन्त्य गरौँ। यहाँहरूले अत्यन्त प्रेमका साथ हामीलाई सुनिदिनु भयो, हामीसँग सत्सङ्गको लागि समय छुट्याइदिनु भयो, ध्यान दिनुभयो हामीलाई। यसका लागि तपाईँभित्र विद्यमान परमात्मालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँभित्रको चाहिँ ईश्वरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब थप कुराहरू, हामी समुद्र किन बन्छौँ, समुद्र बनिसकेपछिको हाम्रो पहिचान के हुन्छ, त्यसको बारेमा हामीले अर्को श्रृङ्खलामा फेरि चर्चा गर्नेछौँ। तबसम्मको प्रतीक्षासहित यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।